निदाइरहेका मुर्दाहरूको सहर हो यो।
ठिक छ, आन्दोलन
यो के बोल्नु त मिल्छ होला नि?
मिल्छ किन नमिल्ने?
के को आन्दोलन हो सर यो? नमस्कार। यो हो त्यही।
यो त देशव्यापी आन्दोलन चल्नु पर्यो भन्ने हाम्रो भनाइ हो। जसरी केपी ओली सरकारले अहिले बर्बर बर्बर तरिकाले चाहिँ जुन हाम्रा विद्यार्थी चाहिँ साना भाइ बहिनीहरूलाई जसरी चाहिँ हिजो चाहिँ मारिएको छ त्यसको विरुद्धमा र त्यो मात्रै नभइकन उहाँले उठाएको जुन चाहिँ विषय कुराहरू छ यो देशकामा बेथिति, अनियमितता, भ्रष्टाचार लगायत सबै इस्युहरू चाहिँ त्योसँग जोडेर आएको इस्यु हो।
हजुर हजुर
हेर्दाखेरि चाहिँ वाक स्वतन्त्रतालाई चाहिँ हनन गरियो भन्ने खालको विषय मात्रै यो होइन। यस कारणले गर्दाखेरि हामी के भनिरहेछौँ भने यो केपी ओली सरकारलाई मुर्दाबाद भन्छौँ। केपी ओली सरकार तुरुन्तै सरकारबाट राजीनामा दिनु पर्यो र उच्च स्तरीय छानबिन गठन गरेर दोषीलाई कारवाही गर्नु पर्यो। यो सरकार दोषी छ भने सरकारलाई पनि कानुनी कठघरामा ल्याउनु पर्यो। केपी ओली प्रधानमन्त्री छोडेर उसलाई पनि चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो भन्ने हाम्रो भनाइ हो।
हजुर
यो आन्दोलन निरन्तर चल्छ।
हजुर
यो भिड स्वस्फूर्त रूपमा आएको भिडहरू हो।
हजुर
त्यसैले हामी खबरदार भन्छौँ, चाँडै नै उहाँहरूले चाहिँ एक खालको निर्णय गरेर अगाडि बढ्नु पर्यो।
हजुर।
तुरुन्तै आजै छोड्नु पर्यो। उच्च स्तरीय छानबिन गठन गरेर देशलाई न्याय दिनतिर लाग्नु पर्यो।
हुन्छ त। यदि अब प्रधानमन्त्रीले राजीनामा दिएन भने यो आन्दोलन जारी नै हुन्छ।
आन्दोलन जारी रहन्छ, यहाँ कुनै केही छैन, आन्दोलन जारी रहन्छ।
जारी मात्र योभन्दा बढी हुन्छ, योभन्दा बढी हुन्छ। अब केही बेरमा योभन्दा बढी हुन्छ।
हजुर।
यहाँ अब ढुङ्गा मुढाको स्थिति आउन सक्छ।
हुन्छ त। हजुर
रगतको आल बगेको छ,
ढुङ्गा मुढाको स्थिति
हजुर
त्यो रगतको आलको चाहिँ हिसाब गर्नुपर्छ।
अवश्य आउँछ यहाँ।
हजुर।
अब चुप लाएर बसिँदैन, अति भइसक्यो।
ढुङ्गा मुढाको छोडिँदैन। यो चाहिँ अब हुँदैन।